नमस्कार दर्शकवृन्द, एक हिसाबले हेर्ने हो भने सबै कुरा शान्त देखिन्छ, आफ्नो ठाउँमा सुव्यवस्थित जस्तो देखिन्छ। डाँडा काँडा, पहाड पर्वत, सडक यी सब थोक शान्त देखिन्छन्, तर मन अशान्त छ। जनजनको मन अशान्त छ। अब के होला भन्ने संशय भरिएको छ मनभित्र र कतिपय राम्ररी निदाउन समेत सकिराखेका छैनन्। यो बीचमा हल्ला चल्यो, हल्ला अलिअलि चलेन, थोरै मात्र चलेन, धेरै ठुलो हल्ला चल्यो, बहुतै ठुलो हल्ला चल्यो। र त्यो हल्लाले भन्यो कि हामी राति निदाउँदै गर्दा, राति निदाउँदा जुन व्यवस्थामा छौँ अहिलेका लागि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा, बिहान उठ्दा अर्कै व्यवस्था हुनेछ। कतिपयले सामाजिक सञ्जालमा आफ्ना विचारहरू अभिव्यक्त गर्दै भने, दाबी गरे, दाबी होइन ठोकुवा नै गरे कि बालेन र दरबारको बीचमा समझदारी भइसकेको छ। अब आर्मी मध्यरातमा निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई सिधै नारायणहिटी लगेर राजगद्दीमा बसाल्दैछ, राज्याभिषेकको तयारी हुँदैछ र उनी मातहत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर अब देश नयाँ सिरामा प्रवेश गरेको छ, नयाँ अध्यायमा प्रवेश गरेको छ। अब त्यो तयारी हुँदैछ, सम्पूर्ण रूपमा त्यो समझदारी बनिसकेको छ। राष्ट्रपतिलाई बर्खास्त गर्ने अनि पूर्व राजालाई पुनर्स्थापित गर्ने त्यो तयारी हुँदैछ भनेर हल्ला खल्लाहरू व्यापक रूपमा भए। तर बिहान उठ्दै गर्दा जुन व्यवस्था थियो त्यही व्यवस्था छ र जुन अवस्था थियो राजनैतिक रूपले त्यो अलिकति सुधार हुँदै गइराखेको छ। योभन्दा पहिला आशंका किन पनि भयो भने, संशय किन पनि भयो भने, जेनजीको नाममा जसले प्रदर्शन गरे उनीहरूमा विभाजन देखियो अथवा विभाजन देखाउन खोजियो, जो वास्तविक रूपमा यो देशको पीडाले, यो भ्रष्टाचारको पीडाले, व्यथितिको पीडाले, कुशासनको पीडाले अनि सेवा प्रवाहमा देखिएको जुन किसिमको अत्याचार हो, जसरी दुःख दिनकै निमित्त, कष्ट दिनकै निमित्त सरकारी संयन्त्रहरू खडा गरिएको जस्तो अनुभूति भइराखेको थियो, हो त्यसका विरुद्ध र सुशासनको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा सडकमा ओर्लिएका थिए। ती युवाहरूलाई नै छायामा पार्ने गरी विभिन्न स्वार्थ समूहहरू सडकमा हाबी हुन थाले। हामी नै हो जेन्जी भन्दै सेनासँग हामीले वार्ता गर्न पाउनुपर्छ भनेर कुर्लिन थाले। सडकमा केही अशोभनीय दृश्यहरू पनि देखा परे। जुन पवित्र उद्देश्यले आन्दोलन भएको थियो त्यसलाई भद्दा मजाक बनाउने, त्यसलाई तमासा बनाउने, त्यसलाई रमिता बनाउने कामहरू भए र यो अनिश्चयले पनि थप आशंकालाई प्रश्रय दियो, मलजल गर्यो र धेरैले आशंका गरे कि आर्मी पनि भित्रभित्रै गेम खेलिराखेको छ, वो आफ्नै खेलमा छ, विभिन्न समूहको बीचमा असमझदारी बढाउने, अविश्वास बढाउने र आफूले सत्ता कब्जा गर्ने रणनीति अख्तियार गरेको छ भनेर आशंका गरियो। तर यो नेपाल हो, बुझ्नै पर्ने कुरा नेपाली सेनाले पनि बुझेको हुनुपर्दछ कि यहाँ जनताहरूले, नागरिकहरूले लोकतन्त्रको विकल्प कुनै हिसाबले स्वीकार गर्ने छैनन्। त्यसमाथि पनि जेनजीको 2 दिनको आन्दोलनले पुष्टि गरिदिएको छ कि यो राज्य संयन्त्र त यति कमजोर रहेछ, यति निरीह रहेछ कि 3 घन्टामा कसैले चाह्यो भने, एउटा मजबुत शक्तिले चाह्यो भने कब्जा गर्न सक्छ, 3 घन्टाभित्रमा कब्जा हुन सक्छ। अब त्यो हिसाबले हेर्ने हो भने राजनैतिक दलका त 8 लाख 10 लाख त सक्रिय सदस्य मात्रै छन्, उनीहरू परिचालित भयो भने के हुन्छ? त्यसतर्फ नेपाल आर्मीले, नेपाली सेनाले ध्यान दिएकै हुनुपर्दछ। आशंकाहरू हुन्छन्, संशयहरू हुन्छन् र यो आशंकाहरू, यो दाबीहरू, यो किसिमका ठोकुवाहरू, त्यो मिसइन्फर्मेसनको आधारमा, डिसइन्फर्मेसनको आधारमा हिजो अलिक धेरै नै भए, घनीभूत रूपमै भए। त्यसमाथि पनि जब पत्रकार किशोर नेपालले आफ्नो फेसबुक वालमा लेखे कि राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सेनाले राजीनामा गर्नु भनेको थियो, तर राष्ट्रपति पौडेलले होइन, म लोकतन्त्रका लागि लडेको मान्छे हो, जे जे गर्नु छ बरु म मरेपछि गर्नु, मलाई मारिदिनु, आन्दोलनकारीले मारेको हो भनिदिनु, केही फरक पर्दैन, तर म राजीनामा दिन्न भनेर उनले बोलेका हुन् भन्ने किसिमले उनले जब स्ट्याटस लेखे त्यसले पनि आशंकालाई थप बल मिल्यो। यद्यपि यो सूचनामा कतिको आधिकारिकता छ त्यो थाहा छैन। अब अर्को कुरा केले संशय भयो भने जङ्गी अड्डामा प्रधान सेनापति अशोक सिग्देलले प्रधानमन्त्रीका दावेदारहरूलाई बोलाउँदै जङ्गी अड्डामा वार्ता गरिराखेको अवस्था छ। त्यसैले त्यहाँ दुर्गा प्रसाईदेखि लिएर हर्क साम्पाङदेखि लिएर सुशीला कार्कीसँग समेत वार्ता गरिराखेको अवस्था, घनीभूत छलफलमा प्रधान सेनापति छन् र उनले जेनजीलाई पनि, जेनजीका प्रतिनिधिहरूलाई पनि वार्तामा बोलाए, तर म जेनजी हो, म वार्तामा जानुपर्छ भन्दै सडकमा जुन किसिमका रमिताका दृश्यहरू देखा परे, नयाँ नयाँ समूहहरू आए, त्यसमा कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू पनि छन्, त्यहाँ राजावादीहरू सर्वाधिक छन्, सबैभन्दा धेरै राजावादीहरू छन् र धरानका मेयर हर्क साम्पाङले पनि मान्छे नै बोकेर ल्याएका छन्। जब सुशीला कार्कीको चर्चा अलि बढी नै भयो र सुशीला कार्कीको नाममा प्राय सबै शक्तिहरू सहमत देखिएका छन्। पछिल्लो अवस्था हेर्ने हो भने सबै शक्तिहरू सुशीला कार्कीको नाममा सहमत देखिएका छन्। कङ्ग्रेस, एमाले र माओवादीले पनि स्वीकार गरेको अवस्था छ, संसदीय दलहरूले अनि संसदवादी दलहरूले, रासोपाले सबैले स्वीकार गरेको अवस्था छ। र यतापट्टि मुख्य स्टेक होल्डर, मुख्य सरोकारवाला भनेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसलाई जेनजीले निर्विरोध रूपमा, निर्विकल्प रूपमा देशको नेतृत्व गर्नका निमित्त अघि सारिराखेको अवस्था थियो, उनले पनि सुशीला कार्कीको नाममा सहमति जनाएको अवस्था छ। र महत्त्वपूर्ण रूपमा राजनैतिक दलहरूले यो संविधानको परिधिमै रहेर समाधान खोज्नुपर्छ भनेर बोलिराखेको अवस्था छ। नेपाली काङ्ग्रेसका महामन्त्रीहरू बोलिराखेका छन्, नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आएको छ, वक्तव्य आएको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वक्तव्य आएको छ, रासोपाले संस्थागत निर्णय गरेको छ, एमाले पनि संस्थागत निर्णय गर्यो ओली बाहेक बसेर। र यसरी सबैले संविधानभित्रै रहेर समाधान खोजौँ भनेर बोलिराखेको अवस्था छ। र यो बीचमा जसरी जङ्गी अड्डाले प्रधानमन्त्री पद बाँड्दै हिँड्ने होइन भनेर विरोध भइराख्यो र विरोध कहाँसम्म भयो भने नेपाली सेनाले नेताहरूलाई नजरबन्दमा राखेको, उनीहरूलाई फोन सम्पर्कबाट विच्छेद गरिएको छ भन्ने सम्मका संशय पनि व्यक्त भए र नेपाली सेनाले यसलाई स्पष्ट पार्दै भन्यो कि होइन, हामीले उहाँहरूलाई उहाँहरूकै सुरक्षाका लागि आर्मीको सुरक्षा घेरामा राखेका हौँ, कसैलाई नजरबन्दमा राखिएको छैन, सबैलाई सुरक्षित राखिएको, सुरक्षा दिएर राखिएको हो। र अर्को विषय राष्ट्रपति कार्यालयले स्पष्ट पारेको छ कि होइन, नेपाली सेना जुन किसिमले परिचालित भएको छ त्यो राष्ट्रपतिकै आदेश र निर्देशन बमोजिम भइराखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नै पहिले प्रधान सेनापतिले अरू कुनै पनि संयन्त्रहरू, कुनै पनि निकायहरू बाँकी नरहेकाले प्रधान सेनापतिले नै प्रारम्भिक वार्ता गरून् भनेर राष्ट्रपतिले नै भनेको कारणले त्यो अग्रसरता प्रधान सेनापति अशोक सिगदेलले लिएको दाबी अथवा भनौँ पुष्टि राष्ट्रपति कार्यालयले पनि गरिसकेको छ। यस हिसाबले हेर्दा जे जस्तो भइराखेको छ यो प्रक्रियागत रूपले भइराखेको छ। र यो बीचमा राष्ट्रपति रामचन्द्र पौडेलले केही कानुनी व्यक्तिहरू, केही राजनैतिक विश्लेषकहरू अनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटघाट गरिसकेको, परामर्श लिइसकेको बुझिएको छ। हिजो राति नै यो संवादहरू भएको छ र राष्ट्रपति रामचन्द्र पौडेल अहिले पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जसलाई भावी प्रधानमन्त्रीका रूपमा हेरिएको छ, सुशीला कार्कीसँग संवाद गर्दैछन्। यस हिसाबले हेर्दा धेरै आशंका गर्नुपर्ने, धेरै संशय गर्नुपर्ने केही पनि छैन। तर कुरा कहाँ मिलेन? कुरा एउटै विषयमा मिलेन, त्यो भनेको तत्काल संसद विघटन गर्ने विषय। तत्काल संसद विघटन हुनुपर्छ भन्ने माग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको छ, जसले प्रधानमन्त्री पद किस्तीमै राखेर आफूलाई अर्पण गरिँदा पनि स्वीकार गरेनन् अहिलेका लागि। त्यसैले उनी भन्छन् तत्काल संसद विघटन हुनुपर्छ, तर पुराना राजनैतिक दलहरू त्यसका लागि तयार छैनन् अनि त्यसले अर्को खतरा निम्त्याउँछ, अर्को सङ्कट निम्त्याउँछ भन्ने उनीहरूको बुझाइरहेको छ। तर संसद विघटन गर्न सकिन्छ नयाँ सरकार बनेपछि। संवैधानिक प्रक्रियाबाट एउटा अन्तरिम सरकार बनोस्, जुन सरकारको महत्त्वपूर्ण काम भनेको 6 महिनामा एक वर्षभित्र निर्वाचन गराउनु पर्ने हुन्छ। त्यसले निर्वाचन गराउनेछ र निर्वाचित भएर आएका जनताका जनप्रतिनिधिहरूले छनौट गरेर अर्को फेरि जननिर्वाचित सरकार निर्माण गर्नेछन्। तर त्योभन्दा पहिला नै यदि विघटन गरियो संसद भने त्यसपछि संवैधानिक शून्यता पनि छाउनेछ। उनीहरूको बुझाइ के हो भने अहिले राजनैतिक शून्यता छ, वास्तवमा भन्यो सरकारविहीनताको अवस्था के हुन्छ भन्ने कुरा हामीले केपी शर्मा ओलीले राजीनामा दिएर भागिसकेपछि के अवस्था सिर्जना भयो, त्यसको 1-2 घन्टाभित्रै कति विनाश निम्तियो, के अवस्था भयो, त्यसबाटै हामीले थाहा पाइसकेका छौँ। यद्यपि त्यो विनाश कसले गर्यो, कसरी भयो, सुरक्षा संयन्त्रले किन राम्रो तयारी गरेन, संसद भवन कसरी केही छिनमै कब्जा भयो, सिंहदरबार कसरी एक छिनमै कब्जा भयो, कसरी सर्वोच्च अदालतमा अख्तियारमा आगो लाग्यो, यी संस्थाहरू, यी धरोहरहरू, लोकतन्त्रका धरोहरहरूमाथि कसरी आगजनी भयो, राज्य संयन्त्र जे जति बाँकी थियो, सुरक्षा निकायहरू किन मुखदर्शक भएर बस्यो ठुलो ठुलो हेरेर, यी सबै प्रश्नहरू छँदैछन्। अब यसको समीक्षा हुँदै जाला। तर अहिलेको अवस्था जुन किसिमको संशयहरू व्यक्त भइराखेको थियो, जुन किसिमको आशंकाहरू व्यक्त भइराखेको थियो, त्यो होइन, त्यो दिशातिर देश गइराखेको छैन भनेर नेपाली सेनाले पनि प्रश्न पारेको छ र राष्ट्रपति कार्यालयले पनि प्रश्न पारेको छ। यसमा अब संसद विघटन पहिला गर्ने कि पछि गर्ने भन्ने विषयको अलिकति असमझदारी छ। केहीको चाहना छ तत्काल संसद विघटन हुनुपर्छ र कतिपय भनिराखेका छन् राजनैतिक शून्यता त यहाँ छँदैछ, यदि संसद पनि विघटन गरियो भने संवैधानिक शून्यता पनि छाउनेछ र त्यो संवैधानिक शून्यता छाउनु कुनै पनि देशका लागि राम्रो सङ्केत हुन सक्दैन। त्यस हिसाबले पनि मोटामोटी कुनै अन्य चमत्कारिक निर्णय भएन भने, कुनै अर्को केही विकल्पहरू एकाएक रहस्यमय ढङ्गले आएन भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की यो देशको नेतृत्व गर्ने, यो देशको प्रधानमन्त्री बन्ने निश्चित जस्तै भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि विभिन्न दलहरूले विज्ञप्ति मार्फत, कसैले भिडियो सन्देश मार्फत अब संवैधानिक परिधिभित्रै रहेर, संविधानको परिधिभित्रै रहेर समाधान खोजियोस् भनेर आह्वान गरिरहँदा राष्ट्रपति रामचन्द्र पौडेलले पनि एउटा संक्षिप्त वक्तव्य जारी गर्दै भनेका छन् कि म संविधानको परिधिभित्रै रहेर समाधान खोज्ने प्रयत्न गरिराखेको छु, संवादलाई अगाडि बढाइराखेको छु। त कतिपयले फेरि भनिराखेका छन् कि राष्ट्रपतिका अक्षरहरू मात्रै देखिए, लिखित अभिव्यक्तिहरू मात्रै देखिए, तर राष्ट्रपतिको भौतिक उपस्थिति देखिएन। हामी चाहन्छौँ भौतिक उपस्थिति राष्ट्रपति रामचन्द्र पौडेललाई। फेरि यो यस्तो बेलामा अलिकति कन्सपिरेसी थ्योरीले अलि बढी काम गर्छ। कन्सपिरेसी थ्योरी भनेको षड्यन्त्रको सिद्धान्तमा राजनीतिमा सबै कुरालाई षड्यन्त्रको नजरबाट हेर्ने। अब एउटा आशंका गरियो, पूर्व राजालाई गद्दीमा आसीन गराउने तयारी हुँदैछ, सेनाहरू एकदमै परिचालित भइसके। अब अर्कोतर्फ फेरि आशंका गरियो कि राष्ट्रपति रामचन्द्र पौडेल पनि सेनाको हिरासतमा छन्, सेनाले उनलाई पनि नजरबन्दमा राखेको छ र उनी जङ्गी अड्डामा छन्। एकदमै नाम चलेकै सञ्चार माध्यमहरूमा पनि राष्ट्रपति रामचन्द्र पौडेल जङ्गी अड्डामा छन् भनियो, तर राष्ट्रपति कार्यालयले प्रश्न पार्यो कि शीतल निवासको सबै भाग जलेको छैन, राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासमै छन्, जङ्गी अड्डामा छैनन्, सुरक्षित छन्, नेपाली सेनाको सुरक्षा घेराभित्रै छन्, तर शीतल निवासमा छन्। र अहिले सम्पूर्ण रूपमा कार्यकारी अधिकार पनि र संविधानको संरक्षणको अभिभारा पनि अनि सेनाका परमाधिपति पनि हुनुको कारणले सबै निर्देशन दिने, आदेश दिने कामको अभिभारा पनि सबै थोक राष्ट्रपति रामचन्द्र पौडेलको काँधमा आइपुगेको छ। र उनले भनेका छन् कि म संविधानको परिधिमा रहेरै समाधान दिनेछु। त्यसैले राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्दछ त्यसको प्रतीक्षा छ। जहाँसम्म पूर्व राजाको कुरो छ, पूर्व राजालाई राजगद्दीमा स्थापित गर्ने कुरा छ, यो जेन्जीलाई नै मन परेको छैन। जेन्जीकै समर्थकहरू, जेन्जी आन्दोलनकारीहरू जो सडकमा भेटिएका थिए उनीहरू नै भनिराखेका छन् कि हाम्रो माग र मुद्दामा कहीँ पनि पछाडि फर्किनुपर्छ भन्ने छैन, छँदै छैन। हामी पछाडि फर्किन चाहँदैनौँ, हामी अगाडि बढ्न चाहन्छौँ। संविधानमा जे जस्ता त्रुटिहरू छन्, कमी कमजोरीहरू छन्, त्यसलाई पुनर्लेखन गरेर, संशोधन गरेर, परिमार्जन गरेर सुधार गर्न चाहन्छौँ। सुधारिएको लोकतन्त्र चाहन्छौँ, हामी राजतन्त्र चाहँदैनौँ भनेर उनीहरू बोलिराखेको अवस्था छ।
आन्दोलनमै नआउनु भनेर पहिल्यै बताएपछि दुर्गा प्रसाई चाहिँ 2-3 दिनदेखि कसरी छिरेर बस्नुभयो? हिजोदेखि छिर्नु भएको छ अरे।
त्यो इन्डियन मिडियालाई छिर्न दिए अरे, अब नेपाली मिडिया बाहिर राख्यो भन्ने
यो जेनजीको
भित्र छैन
कुरो नि आइरह।
यस्तो कुराहरू आइरहेछ।
होला, त्यस्तो नि गर्छ
आइरह, किन नआउनु? उसमा भित्र गएर उ गर्न पाउने, नेपालीलाई रोक भनेर यता आइरह त फेसबुकतिर।
ए इन्डियन मिडियाभित्रै छ अरे। के भन्नुहुन्छ तपाईँ? तपाईँ चाहिँ आन्दोलनकारी जस्तै अरू पनि होलान्, तर यहाँ त वास्तविकहरू भन्दा नि अरू अरू पो हाबी भयो
के भन्नु?
होइन, हिजो तपाईँहरूसँग मैले हिजो पनि कुरा गरेको थिएँ।
त यहाँ।
वास्तविक आन्दोलन तपाईँसँग हिजो बुढानीलकण्ठमा कुरा भएको थियो।
तपाईँसँग हो? ए बुढानीलकण्ठमा तपाईँ हुनुहुन्थ्यो?
बुढानीलकण्ठ म
त्यो मैले चाहिँ नि कम्तीमा मानवीय क्षति नहोस् भनेर चाहिँ अनुरोध गरेका थिएँ तपाईँहरूलाई। यद्यपि अब घरै जलेछ होइन, मान्छे झन् बल्ल बल्ल बचेछन्।
होइन, मान्छे त्यत्रो 20-25 हजारको मान्छे थियो। एउटा लिडर प्रत्यक्ष रूपमा अगाडि यति चाँडो परिवर्तन हुँदा जे नि त्यस्तो हुन पुग्यो। त्यसमा अब यसलाई त्यसलाई
कसरी बाँचे यो मलाई यो जान्न मन छ। त्यो कुटपिट गरेको विभत्स दृश्यहरू हामीले देख्यौँ।
त्यो एकदमै दुःखद घटना भयो, त्यस्तो हुनुहुन्थेन। तर आन्दोलन विद्रोहमा केही राम्रो पक्ष साथसाथै नराम्रो पक्ष पनि हुन्छ। राम्रो धेरै भएको छ, तर यहाँ के प्रचार गरिँदैछ भने यिनीहरूले हावा काम मात्रै गरे, यिनीहरू हावा हुन्, यिनीहरू केही बुद्धि छैन भने जस्तो कुरा भइरहेछ। राम्रो सँगसँगै धेरै नराम्रो सँगसँगै धेरै राम्रो काम पनि भएको छ। अब हामीले पोजिटिभ पक्षलाई अगाडि लिएर अगाडि बढ्नुपर्छ। अब पोजिटिभ पाटोलाई लिएर अगाडि बढ्छ। विद्रोह गर्दा धेरै नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ। राम्रो कामलाई चाहिँ अगाडि लिएर जानुपर्छ। अब भनेको यो देशी विदेशी शक्तिहरूको चलखेल हुन एकदमै धेरै थालेको छ, भइसकेको छ।
भइसक्यो, भित्रै प्रवेश गरिसक्यो।
अब यसलाई चाहिँ रोक्नुपर्छ, यसलाई चाहिँ रोक्नुपर्छ भनेर हामी आएका छौँ। यो एकदमै रोक्नुपर्छ। अराजक तत्त्वहरू धेरैकै सलबलाउन थालिसकेका छन्। हिजो हामीले जुन अराजक तत्त्वलाई माटोमुनि मिलाउन प्रयास गरेका थियौँ, सफल पनि भएका थियौँ, त्यो अराजक तत्त्व फेरि उम्रिँदैछ।
फेरि यहाँबाट धेरै अराजक तत्त्वहरू जेनजीको नेतृत्व गर्दैछ।
जेनजीको नेतृत्व गर्दैछ,
यो यिनीहरूलाई हामीले को रियल जेनजी, को फिल्डमा खटेको छ अथवा यिनीहरूको जिरो जेनजीको रियल माग के हो त्यो सम्बोधन गर्नु। हाम्रो माग कहिले पनि यो संविधानलाई च्यातेर फाल्नुपर्छ भन्ने कहिले पनि माग होइन। हाम्रो यो माग भनेको चाहिँ संविधानलाई संशोधन गर्ने, यसका लुपहोलहरूलाई टाल्ने, अझ समृद्ध बनाउने गर्ने।
अझ समृद्ध बनाउने यो व्यवस्थालाई।
हिजो संविधान बनाउँदाखेरि कतिजनाको बलिदान छ, 10 वर्ष 20 वर्ष लगाएर कति जनयुद्ध लडेर मोनार्की फालेर ल्याएको संविधान हो। यसलाई हामीले जोगाउनुपर्छ, यो उपलब्धि हो। हिजोको नेताहरूले धेरै नै नराम्रो काम गरे, तर व्यवस्था हाम्रो लागि हामीले यति आन्दोलन गर्न सक्ने उनीहरूले नै बनाएका हुन्। हिजोको अराजक तत्त्वलाई हामीले अब यो सल्भाउने काङ्ग्रेस, एमाले, माओवादी, अझ भनौँ भने रासोपामा पनि अराजक तत्त्वहरू निकै नै सबल लाउन थालेका छन्, यिनीहरूलाई हामीले रोक्नुपर्छ। हिजो बलिदान गरेका यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूको भ्रष्टाचारलाई अब हामीले यिनीहरूको भ्रष्टाचारलाई हामीले छानबिन गरेर कारबाही गर्ने हो। तर अब
एउटा दुईटा कुराले तपाईँहरूलाई भित्र हिर्काएको छ छैन? मलाई चाहिँ कहिलेकाहीँ त्यो निन्द्रा बिथोलिन्छ, एकाएक झस्किन्छु, त्यो हुन्छ नि होइन, राति एकाएक छटपटाउने जस्तो।
हजुर
सर्वोच्च अदालत जलेको विभत्स दृश्य देख्दाखेरि मलाई निदाउन गाह्रो भयो, चाहे त्यो संसद भवन होस्, चाहे होइन विशेष अदालत होस्। अब चाहिँ नि जेलहरू तोडफोड हुँदैछ, अपराधीहरू कम्तीमा 14,000 जति तपाईँको निस्किसकेको अवस्था छ। अब यो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आगो लगाइयो, त्यहाँका चाहिँ मिसिलहरू फाइलहरू जले, सर्वोच्च अदालतका जले भनेको यो देशमा अब अपराधीहरू भन्ने अपराधीहरूको रेकर्ड रहेन। यो कुराले तपाईँहरूलाई चाहिँ काहीँ न काहीँ पोलेको छ छैन? कालो टिका हाम्रो जेनजी आन्दोलनमा चाहिँ लाग्यो, यसले चाहिँ कालो दाग लगायो भन्ने चाहिँ परेको छ छैन?
होइन, हामीलाई एकदमै महसुस भएको छ त्यो जल्नु हुन्थेन। सिंहदरबार आगो लगाउने, सर्वोच्च आगो लाउने, यो हाम्रो कहिले पनि जेनजी, यो जेनजीको हुँदै होइन क्या, यो माग कहिले पनि छँदै थिएन। जेनजीभित्र धेरै नै घुसपेट भएको छ, जसका फाइलहरू छन्।
त्यो त आगो उसले लायो जसका फाइलहरू छन् नि,
अनि अर्को भाष्य के निर्माण गरिँदैछ भनेदेखि यो कैदीहरू निकाल्न पनि जेनजीको छ भनेको छ। कैदीहरू निकाल्नलाई हामीले कहिले गयौँ जेनजी? कहिले पनि छैन। यिनीहरूलाई बलात्कारीलाई, हत्यारालाई हामीले निकाल्ने कहिले पनि होइन, ठगलाई निकाल्ने कहिले पनि होइन। तर यो जेनजीको नाममा जसले लुटपाट मचाएको छन् यिनीहरूलाई छानबिन गरेर उच्च स्तरीय छानबिन सेप्टेम्बर 8 देखिको अथवा आन्दोलन सुरु हुँदादेखिको यो आजसम्म अथवा अझ भोलि के के हुन्छ यिनीहरूसम्मको विज्ञ सहितको टोली, संविधानविद सहितको टोली, न्यायाधीश सहितको टोलीको छानबिन सहित समिति बनाउने हाम्रो माग हो। यहाँ जो पनि आखिर त्यो जेनजीकै होस् अथवा एमाले, काङ्ग्रेस, माओवादी जोसुकै होस्, यिनीहरूलाई हामीले कारबाहीमा लिएर आउनुपर्छ। देश अति नै अति नै जटिल स्थितिको मोडमा छ, हामीले यसलाई बचाउनुपर्छ। अब यत्रो बलिदानपछि पनि हामीले बचाउन सकेन भने चाहिँ अब देशलाई बचाउन गाह्रो छ। अब हामी सबै नै हिजो काङ्ग्रेस, एमाले, माओवादीमा पनि सबै खराब छैनन्, यिनीहरूलाई पनि समेटेर जानुपर्छ। यो भाष्य के निर्माण गरिँदैछ भने एमाले, माओवादी हिजो जसले पनि आस्था राखिराखेका छन् यिनीहरू भनेको खराब हुन्, यिनीहरूलाई निषेध गर्ने सामाजिक समुदायलाई यस्तो भइरहेछ, यिनीहरूलाई पनि निषेध गरेर जानु हुँदैन, कहिले पनि हुँदैन। यिनीहरूलाई समेटेर यिनीहरू कारबाहीका भागीदार छन् भने यिनीहरूलाई कारबाहीमा ल्याउने हो, दोषीहरूलाई कारबाहीमा ल्याउने हो।
दोषीहरूलाई कारवाही,
निर्दोषलाई एमाले, काङ्ग्रेस, माओवादीका अथवा रासोपाका अथवा राजावादीका कुनै पनि निर्दोषलाई हामीले फसाउनु हुँदैन, दोषीलाई उम्किन दिनु हुँदैन। यिनीहरूभित्र भएका राम्रा मान्छेलाई पनि यिनीहरूको केही छ भने छानबिन गरेर न्यायालयबाट न्यायले न्याय दिन्छ भने यिनीहरू आउन्। तर हिजोको काङ्ग्रेस, एमाले, माओवादी भन्दैमा यिनीहरूलाई हामीले हेट फैलाउने, हिजोको माओवादी अथवा काङ्ग्रेस राम्रा मान्छेहरूलाई पनि समाजमा स्थान नदिने गऱ्यो भने समाजले फेरि हिजो जनयुद्धकालको भन्दा पनि अर्को विद्रोह जान्छ, देश अन्धकारतिर जान्छ, बदलाको भावना राख्नु हुँदैन।
बदलाको भाव उठाउनु।
हिजो जसरी यो आन्दोलन कसरी सुरु भयो भन्दाखेरि प्रतिशोधले काम गर्न नदिने भावनाले सुरु भएको हो नि त। यो हिजो रवि लामिछानेलाई प्रतिशोध गरेर अथवा हिजो उसलाई न्याय, उसको न्यायलाई उसले न्याय नपाएको स्थितिले, बालेनलाई काम गर्न नदिएको स्थितिले अथवा शान्तिपूर्ण आन्दोलनलाई दबाउने स्थितिले, राजावादीको आन्दोलनलाई दबाउने स्थितिले यो स्थिति सिर्जना भएको। आज पनि जेनजी पुस्ताले पनि हामी सचेत हुनुपर्छ, यही स्थितिलाई कायम गर्नु हुँदैन। हामीले पनि अब हिजोको एमालेमा आस्था राख्यो भन्दैमा, हिजो काङ्ग्रेसमा आस्था राख्यो भन्दैमा यिनीहरू राम्रा छन् भने तिनीहरूलाई समाजबाट हटाउने, छिछि दूर दूर गर्ने अवस्था, त्यस्तो बदलाको भावना, त्यस्तो प्रतिशोधको भावना राख्यो भने देश अझै अझै 50 वर्ष 60 वर्ष पछाडि ढकेलिन्छ भन्ने भन्न चाहन्छु म चाहिँ।
हस् हस्, धन्यवाद।
यो अवस्थामा राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। यहाँहरू समक्ष हामी प्रमाणित ढङ्गले सही सूचना, सत्य सूचना पुर्याउने भरपुर प्रयत्न गर्ने नै छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।